कानुनहरू, आफ्नो कार्यविधिहरू, यहाँको व्यवस्थापन, विकास निर्माण र के अरे न्याय सम्बन्धी काम कार्य सम्पादन गर्दा आइपर्ने अप्ठ्याराहरूलाई सहज गर्नका लागि उसले निश्चित कार्यविधि ऐन बनाएरै यो सञ्चालन गर्ने र नगर प्रहरीको कामकाजको व्यवस्थापन गर्छ भने यो सुरक्षा निकायतर्फको प्रहरीको काम यो स्थानीय तहमा हुने जति पनि सुरक्षा व्यवस्था मिलाउनु पर्ने, भौगोलिक अवस्थालाई हेर्नुपर्ने र आफूलाई आवश्यक पर्ने दरबन्दी लगायत सबै व्यवस्थापन गर्नका लागि यसलाई पनि आफ्नो अधिकार भएन। यसले यहाँको अवस्थालाई हेरेर यहाँको नीति बनाउने कुरा, ऐन बनाउने कुरा उसको अधिकार रहेन। अर्थात् यिनी कुराहरूमा उसलाई पनि आफ्नो खालको यो स्थानीय तहभित्र गर्न सकिने काममा माथिबाटै सबै कुराको नियन्त्रण भयो भने फेरि जति ऊ अगाडि बढ्न सक्नु पर्थ्यो त्यति सक्दैन होला। मलाई लाग्छ अब जनतालाई पहुँचमा पुर्याउनका लागि, जनतालाई साँच्चैकै अब सङ्घीय शासनको अनुभूति गराउनका लागि सबै संरचना क्रियाशील हुँदै गर्दा अब यी चिजहरू चाहिँ लागू हुने क्रममा छन्। त्यसले गर्दाखेरि कानुन अत्यन्त केन्द्रबाटै निर्देशित र सङ्घीय कानुनसँग नबाजिने गरी, प्रदेश कानुनसँग नबाजिने गरी, तर स्थानीय स्तरमा सुरक्षा व्यवस्था कायम गर्नका लागि उसलाई आवश्यक कानुन वास्तवमा सुरक्षा अन्तर्गतका विज्ञहरूलाई राखेर सबै तहमा कानुन बनाउँदा राम्रो हुन्छ भन्ने। तिनै तहमा प्रहरीहरू, त्यहाँको सुरक्षा निकायहरू राष्ट्रियताको खलल नहुने गरी, देशलाई कुनै खालको आँच नआउने गरी, राष्ट्रघात नहुने गरी देश र जनताको पक्षमा हुने जति पनि राम्रा कामहरू गर्नका लागि सुरक्षा निकायको पनि आफ्नो अनुकूल खालको कानुन बनाएरै अगाडि बढ्न सक्यो भने साँच्चीकै यो लोकतन्त्र र यो सङ्घीयता सफल हुन्छ। यो सङ्घीयता सफल पार्नका लागि हाम्रो सबै भूमिका रहने भावनाले तिनै तहको कानुन बनाउन जरुरी छ भन्ने म राख्न चाहन्छु।
हस्, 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 thank you. अब यो एउटा क्वेसन चाहिँ हामी आधी घन्टा अब हामीसँग 10वटा क्वेसन। अब दोस्रो, त्यसपछि चाहिँ दोस्रो अर्को क्वेसन। Next question. 2 नम्बरमा के राखिएको छ भने प्रहरीसँग सरोकार राख्ने विषयहरूमा सङ्घीय गृह मन्त्रालय, प्रदेश गृह मन्त्रालय तथा स्थानीय सरकारको काम, कर्तव्य र अधिकारका बारेमा कानुनमा अथवा प्रहरी ऐनमै पनि हुनसक्छ, के कस्तो व्यवस्था गर्नु पर्ला या गर्नु पर्दैन। अहिलेसम्म गृह मन्त्रालयले शान्ति सुरक्षाका बारेमा प्रहरीसँग सम्बन्धित कुरामा के गर्ने भन्ने स्पष्ट कानुनमा व्यवस्था छैन। यो व्यवस्था गर्न उपयुक्त हुन्छ कि हुँदैन, एक हुन्छ भने कस्तो किसिमको बनाउने या नबनाउने भन्ने बारेमा यो दोस्रो। अब यसमा आफ्नो चाहिँ विचार व्यक्त गर्नु। जस्तै भनौँ न, अब गृह मन्त्रालय भयो, अब प्रहरी भयो, सशस्त्र प्रहरी भयो। गृह मन्त्रालयले नेतृत्व हुनुपर्ने होला नि। प्रहरीलाई कसरी सञ्चालन गर्ने, या शान्ति सुरक्षा कसरी सञ्चालन गर्ने भन्ने केही जिम्मेवार मन्त्रीलाई र मन्त्रालयलाई चाहिँ जिम्मेवार गराउने कुनै लिखित दस्तावेज कानुन त हुनुपर्ने होइन लागेको कुरो चाहिँ मलाई लागेको, या हामीलाई लागेको कुरो। यो अरू अरू देशमा पनि के न के एकाउन्टेबल मिनिस्टरले जे।